आज 21 नोभेम्बर 2024 को दिन म अप्पर रमितेमा छु।
हजुर,
यहाँ केही स्थानीय बासिन्दाहरू हुनुहुन्छ अनि यहाँका एकजना रैथाने सज्जन पनि हुनुहुन्छ र हामीले सुन्दै आएको थियौँ कि यहाँनिर एउटा यस्तो ढुङ्गा थियो जहाँ चाहिँ अब राति मान्छेहरू हिँड्दाखेरि चाहिँ त्यो एउटा भूतले चाहिँ खैनी माग्थ्यो अरे होइन, खैनी माग्थ्यो अरे। अनि त्यही कारणले गर्दा चाहिँ अब मान्छेले चाहिँ खैनी राखिदिन्थ्यो अरे भन्ने हामीले सुनेको थियौँ र यहाँ सज्जनलाई त्यो बारेमा जानकारी रहेछ र उहाँलाई हामी दुई कुरा सोध्छौँ। नमस्कार दाजु, तपाईँको नाम बताइदिनुहोस् न।
हरिप्रसाद प्रधान।
हरिप्रसाद प्रधान। तपाईँको जन्मस्थान?
जन्मस्थान मेरो भाङबारीमा।
भाङबारी भनेपछि यहीँनिरै हो?
हजुर, यहीँ नै।
आमा बाबाको नामहरू?
मेरो बाउको नाम हो धनबहादुर प्रधान।
हजुर।
आमाको नाम मनमाया प्रधान।
हजुर। अच्छा दाजु, हामीले सुनेको चाहिँ यहाँनिर एउटा खैनी माग्ने भूत थियो अरे भन्ने होइन, ढुङ्गा थियो अरे भन्छ होइन, यो बारे बताइदिइराख्नुहोस् न।
ढुङ्गा होइन, ढुङ्गा थियो हो।
हजुर।
तर भूत थियो थिएन त्यो त हामीले देख्यौँ, चाल पायौँ।
हजुर। सुन्नु चाहिँ के सुन्नुहुन्थ्यो भूत?
हामीले चाहिँ चुचे ढुङ्गामा चाहिँ खैनी माग्छ भन्थ्यो है।
भन्थ्यो
त्यहाँबाट खैनी माग्छ भनेर चाहिँ मान्छेहरू खैनी पनि फ्याँकिदिन्थ्यो, चढाइदिन्थ्यो होइन, राखिदिन्थ्यो, त्यो खैनीहरू राखिदिन्थ्यो।
हजुर।
चुचे ढुङ्गा पहिला गोलो ठुलो थियो होइन, एकदम दामी चुचो, यस्तो चुचे ढुङ्गा नामै थियो।
हजुर। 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 हजुर।
त्यहाँदेखि बादमा के भयो, ज्याप्री साहेबको पालोमा यो बाटो बनाउँदाखेरि एउटा मोटे मान्छेले, यो बाटो थियो।
त्यो पहिला त्यो बाटो थिएन? हजुर।
थियो, तर यो यस्तो सानो घोडा हिँड्ने बाटो थियो।
हजुर।
अब गाडी त कम्ती, गाडी थिएन, ज्याप्री साहेबको गाडी थियो।
ए हजुर। हजुर।
त्यो ढुङ्गै ढुङ्गा भएको बाटो थियो है।
हजुर।
त्यहाँबाट त्यो ढुङ्गामा चुचे ढुङ्गा भन्ने चाहिँ त्यहाँ थियो।
हजुर।
त्यहाँ चाहिँ सुर्ती माग्छ भन्थ्यो, तर हामीले त देख्यौँ न सुर्ती मागेको रहेछ होइन।
हजुर। हजुर।
अब सुन्नुमा चाहिँ भन्थ्यो, तर मान्छेहरूले सुर्ती पनि राखिदिन्थ्यो। बादमा त्यो ढुङ्गा चाहिँ
त्यो ढुङ्गाको छेउछाउतिर घरहरू थियो कि थिएन?
एउटा घर पनि थिएन, सुनसान जङ्गल थियो, धुपीघारी।
सब सुनसान, ए धुपीघारी यहाँनिर?
यहाँ धुपीघारी थियो, सब त्यो घरहरू भएकोमा सब धुपीघारी थियो।
त्यो ढुङ्गा चाहिँ यहाँनिर एकजना हुनुहुन्छ बासिन्दाहरू, यो माथि जुन चाहिँ घर देख्दैछ टाइल्सै टाइल्स भएको है, यो घरमाथि चाहिँ त्यहाँनिर चाहिँ त्यो ढुङ्गा थियो होइन दाजु?
एकदम त्यहाँ थियो।
कत्रो त्यो निकै ठुलै ढुङ्गा थियो क्या दाजु?
ठुलो थियो नि, असमान थियो ढुङ्गा हो।
हजुर। हजुर।
बादमा त्यो एउटा मोटे भन्ने मान्छे परकोले फोर्यो, जस्तो ढुङ्गा त्यो फोर्दै गयो त्यो मान्छे 6 महिना पनि बाँचेन।
अन्त किन फोर्नु भएको उहाँले चाहिँ त्यो ढुङ्गा?
त्यो अब यो बाटो बनाउँदाखेरि चाहिँ त्यो ढुङ्गा फोर्ने अब ज्याप्री साहेबको अर्डर भनेपछि
भनेपछि त्यो बाटोकै यो अहिले जुन चाहिँ बाटो छ त्यसकै बिच त्यसमै थियो क्या त्यो ढुङ्गा त?
साइडमा थियो, बाटो चाहिँ थियो,
त्यो नभत्काउँदा पनि हुन्थ्यो होला नि त त्यो बाटो बनाउँदा।
हुन्थ्यो, नभेट्काको भए पनि हुन्थ्यो, राखेको भए त्यो ढुङ्गाले केही चाहिएकोले त्यो ढुङ्गा अलिक फोर्यो।
तर त्यहाँ ढुङ्गा चाहिएकोले चाहिँ त्यो जसले फोर्यो के नाम भन्नुभयो?
त्यो उत्तर पर मिलिङ बस्तीको एउटा मान्छे थियो मोटे मोटे,
उहाँलाई चाहिँ त्यसको जानकारी थिएन कि हो यहाँ यस्तो छ भनेर?
खै त्यो भगवान् जाने ज्याप्री साहेबको पालोको अब अर्डर भएपछि उसले फोर्यो।
अच्छा अच्छा, त्यो तपाईँको हजुर भन्नुहोस् न।
त्यहाँबाट त्यो मान्छे पनि मऱ्यो हो।
हजुर।
त्यसको पछि ज्याप्री साहेब पनि उसको कमान एकदम लथालिङ हुन थाल्यो।
अच्छा, यो ढुङ्गाले तपाईँ अब त्यस्तो भएको होला भन्ने चाहिँ विश्वास।
हजुर हजुर,
अन्त जस्तै अब त्यो भूतले चाहिँ खैनी माग्यो भनेर चाहिँ त्यहाँ राखिएको हो नि त।
राखेको।
कोही यस्तो मानिस हुनुहुन्छ जसले तपाईँलाई भनेको थियो ए मलाई त खैनी ढुङ्गा यस्तो खैनी माग्यो भनेर कसैले भनेको छ तपाईँलाई?
हजुर, त्यो भन्ने चाहिँ सबै बुढो मान्छेहरूले भन्थ्यो हो, खैनी माग्छ यहाँ, सुर्ती माग्छ भन्थ्यो।
मान्छे नै देख्थ्यो अरे जस्तै?
मान्छे देख्थेन, तर मान्छेले चाहिँ खै के हो त्यसो भन्थ्यो, भन्नु चाहिँ है, सुनेको कुरा है, देख्नु चाहिँ देखिएन, सुनेको कुरा।
हजुर। हजुर। हजुर।
अन्त त्यो ढुङ्गाले सुर्ती माग्छ भनेर चाहिँ कतिले सुर्ती पनि राखिदिन्थ्यो त्यहाँ।
अनि तपाईँको त्यो कुन सालतिरको कुरा हो त्यो ढुङ्गा फुटाएको चाहिँ?
आमामा, त्यो त उहिले कहिले हो, मैले त्यो वर्षहरू त बिर्सिसकेँ है।
त्यो मान्छे चाहिँ 6 महिनामै मरिगयो?
6 महिनामा त्यो बिमार भयो कि के भयो, त्यहाँबाट त्यो ढुङ्गा फोरेर त्यत्तिकै त्यो गयो, मऱ्यो मऱ्यो।
के भएर चाहिँ मऱ्यो दाजु? ए त्यस्तो है कथा चाहिँ।
हजुर,
जानकारी।
हजुर, तपाईँलाई के थाहा छ यो बारेमा, ढुङ्गाको बारेमा?
त्यहाँबाट पछि
मैले त सुनेको त्यो खैनी माग्थ्यो अरे भन्ने कुरो र कसो कसैले त्यो खैनीको त्यहाँ खैनी चढाइराखेको छ अरे, खैनी दियो अरे, त्यहाँनिर चाहिँ बेलुका साँझको बखतमा उहाँले त्यहाँ पछाडिबाट चाहिँ खैनी माग्छ अरे भनेको क्या त।
भन्थ्यो
त्यो एउटा चाहिँ सुनेको सुन्नु चाहिँ क्या त
ए
त्यति त सुनेको
हो कि, तर आफूमाथि त ओह्रालो उकालो हिँड्दाखेरि त्यस्तो त परेन हो कि।
हजुर। ए
देखिएन,
त्यो विशेष अब हामी जन्मभूमिमा सुनेको त्यो कुरो चाहिँ मेरो जानकार के थियो अब?
सुन्नु चाहिँ भएको। यहाँ मणिकुमार साथीलाई त्यो के थाहा छ यो बारेमा?
यसको त खै त्यति मलाई त थाहा छैन हो, तर अब सुन्नु सुनेको, त्यो ढुङ्गा पनि देखेको हामीले चाहिँ।
सुन्नु चाहिँ सुनेको। ए देखेको है? सोमहरूले पनि देखेको भनेपछि त धेरै पछि फुटाएको छ क्या हो?
पछि पुऱ्याएको
पछि फुटाएको।
धेरै।
मतलब के चाहिँ भयो, मतलब के चाहिँ सुनेको चाहिँ अब जस्तै मान्छे निस्केर मान्छेको जाँदै गरेको मान्छेले खैनी माग्थ्यो कि?
त्यो अब मान्छे यसो हिँड्दाखेरि हो, त्यो राम्रै माग्थ्यो र खैनीहरू क्या त।
हजुर, मान्छे पनि देख्थ्यो अरे माग्ने।
अब मान्छे पनि देख्थेन, त्यो खैनी चाहिँ अब आवाजमा यसो आउने त्यहाँ चाहिँ क्या।
यहाँ साथीलाई के थाहा छ त्यो बारेमा?
मलाई पनि त्यति नै हो, मेरो साथीले जे भन्यो नि त्यति नै हो।
आवाज त्यस्तो आउँथ्यो कि त्यता चाहिँ खैनी दिइरहेको
ढुङ्गा चाहिँ देखेको तपाईँको यसो ढुङ्गा चाहिँ दुइटा थियो कि तपाईँको,
ढुङ्गा चाहिँ? हजुर।
मान्छे छिटो थियो नि।
अगाडि एउटा थियो, पछाडि एउटा थियो, यसो चुच्चो थियो हो।
यस्तो चुच्चे ढुङ्गा हो नि, त्यो ढुङ्गा चाहिँ यस्तो भएको थियो है,
ए हजुर हजुर।
हजुर, त्यति नै हो।
च्यातिएको थियो यस्तो भएर होइन।
ए
खैनी माग्छ भन्छ, तर हामीलाई पनि त्यति थाहा छैन।
ल ल, जे होस् एउटा यो एउटा के हो, एउटा इतिहास हो यो ठाउँको होइन।
इतिहास स्मरण हो,
जस्तै यहाँनिर अब धुपीघारी थियो भनेर अहिलेको पिँढीलाई त थाहा पनि छैन, कल्पना पनि गर्नु नसक्ला होइन।
थाहा पनि छैन
अब फेरि फेरि कुनै जुग जुग बितेर जाँदा नि यहाँ धुपीघारी नहोला, हुँदैन पनि अब जुन प्रकार घर बनेछ।
यो सबै जीवनराम चेतनदास कैया थियो कि
अहिले है छैन त।
ए हजुर।
नालीचोरको। अन्त उनीहरू यो बाटो घोडामा आउँथ्यो हो, यो पहिलाको
ए यो बाटो दाजु यो?
यो
बाटो घोडामा आउँथ्यो तिनीहरू। त्यो कैयाहरूको माथि दोकान ठुलो थियो, त्यति बेला दोकानै कम थियो नालीचोरमा।
हजुर हजुर। कहाँबाट आउँथ्यो दाजु उनीहरू चाहिँ?
उनीहरू खास घर चाहिँ नालीचोरमा, घोडामा आउँथ्यो
ए घोडामा हिँड्ने? आमामामा,
त्यो समय।
है,
त्यस्तो समयमा है।
घोडामा आउँथ्यो।
भने तपाईँले चाहिँ भेट्नु चाहिँ भएन भूत, त्यो खैनी माग्ने भूत चाहिँ सुन्नु चाहिँ पर्छ चाहिँ सुन्नुभयो?
के चाहिँ सुन्नु मात्रै, सुनसान घरै थिएन भन्नुहोस् न त, घरै थिएन।
सुनसानै थिएछ नि त हौ यहाँ त है। ल दाजुलाई धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
हस्।